This is Lal Entertainment.
फेसबुकमा मंगलबार बिहानैदेखि एउटा पोस्ट भाइरल भयो। फेसबुक पोस्टमा भनिएको थियो, चितवनको भरतपुरमा रेणु दाहालले जिते म टेलिभिजन स्टुडियोमै आत्महत्या गर्छु। रवि लामिछानेले सोमबार बेलुका न्युज 24 टेलिभिजनमा एक्जिट पोल कार्यक्रम सञ्चालन गरेका थिए। कार्यक्रममा लामिछानेले आफ्ना सहायक प्रस्तोतासँग भरतपुरको स्वाभाविक मत परिणाम र गठबन्धनबारे बहस गरेका थिए। उनले निर्वाचनमा सधैँ प्रतिपक्षलाई आरोप लगाउने सुविधा हुने बताएका थिए। तर मंगलबार बिहानैबाट उनले आत्महत्या गर्छु भनेको पोस्ट भाइरल भयो। लामिछानेको धारणा भनिएको विषयलाई लिएर माओवादी केन्द्रका समर्थक उनी विरुद्ध खनिए। माओवादी केन्द्र काठमाडौँ लेखिएको फेसबुक प्रोफाइलमा रवि लामिछानेले राखेको भनेको धारणाबारे नोट गरिएको जनायो र लेखिएको थियो, के हो यो? के यो सत्य हो रवि लामिछानेजी? माओवादी केन्द्र काठमाडौँ उनले भनेको कुरा उद्धृत गर्दै लेखिएको छ, भरतपुर चितवनबाट रेणु दाहालले जितिन् भने टेलिभिजनकै कक्षमा आत्महत्या गर्छु, रवि लामिछाने #news24 #noted। त्यस्तै माओवादी केन्द्र भिरकोट नामको फेसबुक एकाउन्टले चितवन भरतपुरको मत परिणाम दावी गर्दै रेणुको अग्रता सहितको नम्बर राख्दै रविको आत्महत्याको उद्घोष सम्झन भन्यो। चितवन भरतपुर ताजा अपडेट, रेणु दाहाल 1228, देवी गेवाली 685। ह्यासट्याग पत्रकार रवि लामिछानेले भरतपुरमा रेणु दाहालले जितेको खण्डनमा आत्महत्या गर्ने उद्घोष गरेका छन्। त्यस्तै माओवादी केन्द्र खैरेनी चितवन फेसबुक पेजले फलानाले जित्यो भने आत्महत्या गर्छु भन्ने रवि लामिछानेको गुणस्तर बयान गर्छ भनेर लेखेको छ। माओवादी केन्द्र खैरेनी चितवन फेसबुक पेजमा भनिएको छ, रेणु दाहाल खराब हो, प्रचण्ड खराब छ भन्ने भन्न पाउने स्वतन्त्रता यो लोकतन्त्र र गणतन्त्रले सबैलाई दिएको छ। तर रवि लामिछाने जस्ता पब्लिक फिगरले फलानुले जित्यो भने आत्महत्या गर्छु भन्ने उनको गुणस्तरको बयान गर्छ। कसैले जित्दैमा वा हार्दैमा प्राण त्यागिदिने यस्तो सस्तो नबनाऊ है जिन्दगी। पुस माघमा लोडसेडिङ हटे सार्वजनिक पद धारण गर्दिन भन्ने तोरी लाउरे मुकेश काफले, त्यसैगरी यो सरकारले चुनाव गराए राजनीति नै त्याग गर्ने स्वाभिमानी नेता सर्वश्री भीम रावल कता हराए? यी दुवैजना वैज्ञानिक कता बेपत्ता भएछन्? हे प्रभु, पोस्टमा लेखिएको छ, #CP भनेर लेखिएको छ। तर पत्रकार लामिछानेले भने आफूले त्यो नभएको र पहिलो पोस्टसित बताए। हावादारी कुरा हो यो, केही भएकै छैन, केही भनेकै छैन, लाइभमा यस्तो कुरा कसले भन्छ र? उनले उल्टो प्रश्न गरे। लामिछानेले भने छैन छैन, मैले आफूले केही भनेको छैन। उनले आफ्नो धारणाबारे टेलिभिजन कार्यक्रमबाटै स्पष्ट पार्ने समेत बताए। पहिलो पोस्ट.कमबाट साभार।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.